नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कृशला भण्डारी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
झापाबाट सुरु भयो माओवादीको जागरण अभियान। नेतृत्वलाई सच्चिन जनार्दनको चुनौती। झापाबाट प्रतिक्रान्ति सुरु भएको अध्यक्ष प्रचण्डको जिकिर। एमालेसँग भएका सम्झौता कार्यान्वयन नभई सरकार छाड्ने कंग्रेस महामन्त्री थापाको घुर्की। आगामी चुनावमा कंग्रेसले मतदानले रुखमै भोट हाल्न पाउने दावी। सशस्त्र प्रहरीलाई आफ्नै नेतृत्वको चेन अफ कमान्डमा चल्न दिनुपर्नेमा सांसदहरूको जोड। गृहमन्त्री भन्छन्, सीमा अपराध न्यूनीकरण गर्न कानून संशोधन आवश्यक। पर्सि परेको महाशिवरात्रिका लागि पशुपति क्षेत्र झकिझकाउ। 5 लाख भक्तजनले दर्शन गर्ने अपेक्षा, 5000 बढी प्रहरी परिचालन हुने, 3000 साधु सन्त आउने अनुमान। र आफ्नो देशको सुरक्षा ग्यारेन्टी भए जुनसुकै बेला पद छाड्न तयार रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको स्पष्टोक्ति। खनिजको स्वामित्व अमेरिकालाई दिने संकेत। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रले हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। घर घरमा माओवादी भन्ने नारासहित सोमबारबाट झापाबाट अभियान सुरु भएको हो। अध्यक्ष पुष्पकमल दाहाल सहित केन्द्रीय नेताले झापाबाट अभियान सुरु गरेका छन्। टुटफुट र छिन्न भिन्न रहेको माओवादीलाई एकताको सूत्रमा बाँध्दै 2084को आम चुनावमा पहिलो पार्टी बन्ने अभियानको लक्ष्य रहेको छ। झापाबाट सुरु भएको अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। एक रिपोर्ट।
संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान झापाबाट सुरु गरेको छ। सत्ताबाट बाहिरिएपछि बल्ल जनता सम्झिएको माओवादी केन्द्रले अभियान नै बोकेर जनतामाझ पुगेको हो। झापाको कचनकवल स्थित बानियानी बजारबाट सुरु भएको अभियानलाई सम्बोधन गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूको जम्बो टिम नै पुगेको थियो। मुलुकको राष्ट्रिय राजनैतिक परिस्थिति र पार्टीको नीति कार्यक्रमलाई जनस्तरसम्म पुर्याउने, माओवादीलाई जनतासँग जीवन्त रूपमा जोड्ने, पार्टी संगठनलाई स्थानीय स्तरसम्म विस्तार गर्ने, जनताबाट सुझाव सङ्कलन गर्ने, जनता र पार्टी नेतृत्व बीचको सम्बन्ध विस्तार गर्ने लगायतका मुख्य उद्देश्य लिएर अभियान सुरु गरिएको दावी गरे पनि नेताहरूले दिएको अभिव्यक्तिमा भने जनताभन्दा पनि सत्ता छटपटीको आवाज बढी सुनिएको छ। अभियानको शुभारम्भमा भने अध्यक्ष प्रचण्डले जनताको अभियान सञ्चालन भएको दावी गरेका छन्।
खालि नेताहरूले भाषण गर्ने अभियानको रूपमा मात्रै नहोस्, यो जनतासँग संवाद गर्ने एउटा मौलिक प्रकारको एउटा नयाँ अभियान होस् भनेर हामीले चाहेका थियौं। तपाईहरुलाई थाहा छ हाम्रो उद्देश्य, हामी जुन जिल्लामा जान्छौं त्यस क्षेत्रका जनतासँग संवाद गर्ने, प्रत्यक्ष संवाद गर्ने थियो। जनताको टोल टोलमा घर घरमा पुगेर पनि जनताका के पीडा छन्, के सन्देश छन्, के सुझाव छन् भन्ने कुरा संकलन गर्ने कोसिस गर्यौं र यो अभियानलाई जनसंवादको एउटा विशिष्ट अभियानको स्वरूप दिने कोसिस गर्यौं।
अभियानमा माओवादी अध्यक्ष प्रचण्ड सहित महासचिव देव गुरुङ, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव द्वय जनार्दन शर्मा, वर्षमान पुन, प्रवक्ता अग्नि सापकोटा सहित केन्द्रीय नेताहरू देखिएका छन्। पछिल्लो समय माओवादीभित्र नेतृत्व हस्तान्तरणका लागि शर्मा र पुनले अध्यक्ष प्रचण्डलाई दबाब दिएको र पार्टीभित्र गुट खडा गर्ने गरेको आरोपका बीच नेताहरू एकत्रित भएर अभियानमा होमिएका हुन्। यसले माओवादी नेताहरूको बीचको अन्तर्सम्बन्धका बारेमा रहेको अन्यलता तत्कालका लागि हटाइदिएको छ। यता सामाजिक सञ्जालमा मर्निङ वाकमा प्रचण्डको कमान्डमा पुन र शर्माले साथ दिएको विषयले थप चर्चा पाएको छ।
बिहानीले दिन कस्तो हुन्छ बताउँछ। शुभारम्भले बताइसक्यो, हाम्रो कार्यक्रम, हाम्रो अभियान जनतासँग हुनेछ। हाम्रो अभियानले नेपालका विभिन्न जात जाति, समुदाय, धर्म र सम्प्रदायलाई जोड्नेछ र पूर्वदेखि पश्चिमसम्मको तराई मधेसका जनतालाई एकीकृत गर्ने कोसिस गर्नेछ।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गरेपछि प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्र जनताको बीचमा जान थालेको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बीचमा जाने अभियानको कमान्ड आफै सम्हालेका छन्। भ्रष्टाचार र सुशासनको नारासहित घर घरमा माओवादी भन्ने मूल नारासहित माओवादी अध्यक्ष प्रचण्डसहित केन्द्रीय नेताहरू मैदानमा खटिएका हुन्। पछिल्लो एक महिना खबरदारी सभा गरेर जनताको घरदैलोमा पुगेको माओवादी सोमबारदेखि मधेस केन्द्रित अभियानमा केन्द्रित भएको हो। पूर्व सहकर्मी तथा प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाबाट माओवादीले मधेस केन्द्रित अभियान सुरु गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अध्यक्ष प्रचण्ड सहितका केन्द्रीय पदाधिकारीले स्थानीय राजवंशी परिवारको घरमा खानपान समेत गरेका थिए।
हाम्रा बारेमा केही प्रश्नहरू पनि जन्मिए। माओवादी आफ्नो एजेन्डाप्रति प्रतिबद्ध छ, माओवादी आफ्नो एजेन्डा अगाडि बढाउनको लागि दृढ छ, केही यस्ता जिज्ञासा र प्रश्नहरू पनि उठ्ने गरे। के माओवादी आफ्नै सामर्थ्यमा यो मुलुकका समस्या समाधान गर्ने हैसियत राख्दछ? यो प्रश्न उठ्ने पनि गर्यो। हामी यो दुवै प्रश्नहरूलाई उत्तरित गर्ने उद्देश्य र उद्घोषसहित हामी यो अभियानमा सहभागी भइराखेका छौँ।
विक्रमसम्म 2064को संविधान सभा चुनावमा झण्डै 2/3 हाराहारी जनमतसहित देशकै ठूलो पार्टी बनेको माओवादी त्यसयता तेस्रो शक्तिमा खुम्चिएको छ। पछिल्ला निर्वाचनमा माओवादीले पाएको जनमत समेत घट्दो क्रममा छ। 10 वर्षे सशस्त्र जनयुद्धसहित राष्ट्रिय राजनीतिमा उधाएको माओवादी 2079 मङ्सिरमा भएको आम चुनावमा आइपुग्दा अस्तित्व रक्षाको अवस्थामा पुगेको राजनैतिक वृत्तमा विश्लेषण हुन थालेको छ। निरन्तर जनमत घटेको भान गरेको माओवादी नेताहरूले यतिबेला मिसन 84 अभियान नै सुरु गरेका छन्। 2 दशकपछि खोलो फर्काउने लक्ष्यसहित माओवादी नेताहरू अभियानलाई महत्त्व दिन थालेका हुन्। विचार मिल्ने पार्टीलाई एकताको सूत्रमा जोडेर अघि बढ्ने माओवादीको उद्देश्य रहेको छ।
देशको उत्पीडनलाई अन्त गर्न, यहाँको विभेदहरूलाई अन्त गर्न, यहाँ भएका हत्या, हिंसा, लुट, भ्रष्टाचारलाई अन्त गर्न जनयुद्धमा अगाडि बढ्यौँ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा महान जनयुद्धको प्रक्रियामा हामी अगाडि बढ्यौँ। यहाँहरू सबैलाई थाहा छ, त्यो एउटा ऐतिहासिक प्रक्रिया थियो, एउटा ऐतिहासिक विद्रोह थियो, जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई, पूर्व पश्चिम कर्णाली सबैका आवाजहरूलाई बुलन्द गरेर जनतालाई विद्रोहमा ल्यायो, सामन्ती राजतन्त्रको अन्त गर्यो।
यसअघि गत पुस 23 गते काठमाडौँमा सम्पन्न केन्द्रीय समिति बैठकले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। बैठकले वर्तमान राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको संक्षिप्त समीक्षा, राष्ट्रिय परिस्थितिमा आफ्नो पार्टी नेतृत्वको सरकारले सुशासनको निम्ति भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेको र त्यही क्रममा रातारात सरकार परिवर्तन गरेको निष्कर्ष निकालेको थियो। त्यही विषय जनतामाझ लैजानका लागि झापाबाट सुरु भएको अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित गर्ने माओवादीको तयारी छ। यसअघि सरकारभन्दा बाहिर हुँदा काङ्ग्रेसले युवा संकल्प यात्रा र एमाले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा गरेको थियो। यी यात्राले केवल नागरिकको सेन्टिमेन्टमा खेल्न बाहेक खासै परिमाण निकाल्न नसकेका बेला माओवादीले समेत सोही बाटो रोजेको हो। यसमा माओवादी कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको बताएका छन्। सोमबार झापामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले अहिलेको परिवर्तन त्यत्तिकै नआएको बताएका हुन्। हजारौं वीर शहीदहरूको रगत र पसिनाबाट अहिलेको परिवर्तन सम्भव भएको उनको भनाइरहेको छ। साथै प्रचण्डले माओवादीले ल्याएको अहिलेको परिवर्तनमाथि प्रश्न उठाउने गरिएको भन्दै आपत्ति जनाए।
मूल्य तिरेर मात्रै यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्न सकेको हो। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिक्रियावादी दलालहरूले तपाई हामी जनतालाई माया गरेर हामीलाई दिएको परिवर्तन होइन। तपाई हामीले रगत बगाएर त्याग, तपस्या, वीरता र बलिदानका धेरै कृतिमानहरू नेपालको इतिहासमा कहिल्यै नमेटिने गरी तयार पारिएका ती कृतिमानहरूको बलमा मात्रै यो परिवर्तन सम्भव भएको हो। अहिले यो परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको छ पटक पटक।
अहिलेको संविधानमा एक थरी मान्छेहरूले त्यसको प्रस्तावनादेखि अन्तसम्म माओवादीको छाप देख्छन्।
एकथरीले प्राप्त उपलब्धि खोज्न संविधानमाथि आक्रमण गर्ने गरेको पनि उनको भनाइरहेको छ। अब पालो ग्लोबल भोइसको। माओवादी केन्द्रले आजदेखि जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। झापाको कचन कौलबाट सुरु भएको अभियानमा पार्टीको सम्पूर्ण शक्ति नै केन्द्रित भएको छ। यस अभियानले जनतासँग वर्तमान सरकारले गरेका गलत काम कारबाहीको भन्दाभर पार्टीको संगठन र आगामी 84को चुनाव केन्द्रित हुँदै जनताका समस्या सुन्ने बताइएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, माओवादी केन्द्रले सुरु गरेको जागरण अभियानलाई कसरी लिनु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
अब अहिले वास्तविक भन्नुपर्दाखेरि पार्टी पार्टी बिच प्रतिस्पर्धा त भइहाल्छ है। बहुदलीय व्यवस्थामा के हुन्छ हजुरको भनेदेखि तपाईँको पक्षमा बस्नेहरूले पक्षमा बसिरहेको हुन्छ, विपक्षमा बस्नेहरूले तपाईँ के भनेदेखि सत्तामा जान चाहिरहेको हुन्छ। यो बहुदलीय व्यवस्था प्राय यो यही नै हुँदै आएको छ र यही नै हुन्छ। अब यसलाई मैले त वास्तविक भन्नुपर्दाखेरि स्वाभाविक रूपमा हेर्छु।
आफ्नो लागि मात्रै गरेको देखिन्छ, देश र जनताको लागि केही गरेको पनि जस्तो लाग्दैन। केही कुनै ठाउँमा पनि सन्तुष्टि भन्ने छैन।
कुनै काम राम्रो पनि छ, कुनै काम नराम्रो पनि छ हजुर।
मलाई यो चाहिँ राम्रो गऱ्यो भने चित्त बुझाउने ठाउँ छैन।
अब यो देशको विकास समृद्धिको लागि, प्रगति र परिवर्तनशीलको लागि पुरानै दलहरू हुन्, पुरानै दलहरूले केही न केही गर्न सक्छन्। अब यी आएकाहरू स्टन्टबाजी गर्ने, तिगडमबाजी गर्ने, अनावश्यक रूपमा फेसबुकमा प्रचारबाजी गर्ने, गाली गलौज गर्ने अनि युवाहरूलाई चाहिँ निराशापनतिर धकेल्ने होइन, यिनीहरू काम यही छ।
नेकपा एकीकृत समाजवादी नेकपा यसले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। सोमबार केन्द्रीय समिति बैठकको निर्णय सुनाउँदै पार्टीका महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाएका हुन्। सहकारी ठगी, मिटरबाजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको पनि उनको भनाइरहेको छ। भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन पनि सरकारसँग माग गर्ने निर्णय केन्द्रीय कमिटिले गरेको महासचिव भूषालले जानकारी दिएका छन्। मुलुकमा रोजगारीको अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढ्दै गएको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव परेको पनि उनको भनाइरहेको छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट समस्याको समाधान हुन नसक्ने उनले बताए।
र कारबाही गर्न सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोडदार माग गर्दछ। 4. मुलुकमा कृषिको संरक्षण र उद्योगको विकास नभएकोले रोजगारीको उपयुक्त अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको छ। यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने तथ्यमा जोड दिँदै यो बैठक राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम चाल्न सरकारसँग माग गर्दछ।
नेकपा यसले राष्ट्रिय अर्थतन्त्रलाई दिगो र रोजगारमुखी बनाउने दिशामा कदम लिन पनि सरकारसँग माग गरिएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विधि र कानूनको शासनमा सम्झौता गर्नु परे सरकार छाड्ने उद्घोष गरेका छन्। प्युठान जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले एमालेसँगको सम्झौतामा सरकारमै रहेको दल नेपाली कंग्रेस इमान्दार रहेको बताएका छन्। त्यसका लागि तलदेखि माथिसम्म समान हैसियत हुनुपर्ने महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले आफूले एमाले र माओवादीकै सरकार निरन्तर होस् भन्ने चाहेको भए पनि परिस्थितिका कारण अहिलेको सरकार गठन भएको बताएका छन्। उनले आगामी 3 वर्ष सरकार चलाउँदा कंग्रेसका केही शर्तहरू रहेको र त्यो पूरा नभए सरकारमा नरहने समेत बताएका छन्।
प्रवेश गर्छ कि भन्ने डर थियो। काङ्ग्रेसकै नेतृत्वमा संविधान सभाले फेरि संविधान बनायो। काङ्ग्रेसलाई धन्यवाद छ। काङ्ग्रेसलाई धन्यवाद छ कि नेपाली कङ्ग्रेस पार्टीले देशलाई शान्तिको बाटोमा लिएर गयो। काङ्ग्रेसलाई धन्यवाद छ। तर नागरिक के भनिरहेको छ, अब मलाई यतिले पुगेन, मलाई यतिले पुगेन, म मेरो देशभित्र भएको यी परिवर्तनहरूमा काङ्ग्रेसलाई धन्यवाद दिन्छु, तर काङ्ग्रेसबाट अब म थप अपेक्षा गर्छु। अघि यहाँ चर्चा भएको जस्तै मेरो अवस्था बदलिनु पर्यो, मेरो पढेको छोराछोरीले जागिर पाउनु पर्यो, मेरो स्वास्थ्य उपचार गर्दै गर्दा मेरो घरबार, मेरो बिल्ली ब्याट हुनु भएन, मैले खेती किसानी गरेर मेरो परिवार चलाउन सक्नु पर्यो, वर्षौंदेखि बन्द गरेका बाटोहरू बन्नु पर्यो।
महामन्त्री थापाले गत संघीय चुनावमा प्युठानमा कंग्रेसलाई गिलासमा भोट हाल्न लगाएर गल्ती गरेको भन्दै माफी पनि मागेका छन्। उनले आगामी चुनावमा कुनै पनि कंग्रेसका मतदाताले अन्य चुनाव चिन्हमा मतदान गर्नुपर्ने अवस्था नआउने समेत बताएका छन्। नेपाली विद्यार्थी संघका पूर्व केन्द्रीय समिति सदस्यहरूले नेतृत्वले सुझबुझका साथ राज्य सञ्चालन गरे नेपाल उन्नत र विकसित राष्ट्रको तहमा पुग्न धेरै समय नलाग्ने बताएका छन्। काठमाडौँमा नेपाल विद्यार्थी संघले आयोजना गरेको बृहत भेटघाट तथा पुनर्मिलन कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य रञ्जित कर्णले हालसम्म भएका विभिन्न राजनैतिक आन्दोलनहरू नेपाली कंग्रेसकै नेतृत्वमा सफल भएको दावी गरेका छन्। अबको युग आर्थिक समृद्धि र विकासको युग भएकाले यसको नेतृत्व कंग्रेसले मात्रै गर्न सक्ने उनको जिकिर छ। साथै उनले नयाँ पार्टीहरूले जनतामा भ्रम सिर्जना गर्ने गरेको आरोप समेत लगाएका छन्।
विभिन्न किसिमको सामाजिक आन्दोलन भयो, जातीय आन्दोलन भयो, भाषिक आन्दोलन भयो, सम्पूर्णहरूको भावनालाई समेटेर नयाँ संविधानबाट नयाँ संविधान हामीले प्राप्त गर्यौँ। अबको युग भनेको आर्थिक समृद्धि र विकासको युग हो। नेपाली काङ्ग्रेसले अब हामीले आर्थिक समृद्धि र विकासलाई आन्दोलनको रूपमा लिएर जानुपर्छ। हामीलाई एउटा कुरा के थाहा छ भने नेपालको कुनै पनि परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सफल भएको छ।
फागुन 9 र 10 गते भक्तपुरमा सम्पन्न भेटघाट तथा पुनर्मिलन कार्यक्रमले पार्टी सुदृढीकरणका लागि नगरकोट घोषणापत्र समेत जारी गरेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले चुरे दोहन वन विनाश तथा मधेस सरकारको बेथिति विरुद्ध संघर्ष गर्ने बताएका छन्। सोमबार पार्टीको प्रथम केन्द्रीय कार्य समितिको विस्तारित बैठकमा बोल्दै महतोले काठमाडौँ उपत्यकामा भइरहेको गैर न्यायिक सडक विस्तारको विरुद्धमा पनि संघर्ष जारी राख्ने बताएका हुन्। चुरे दोहन, वन विनाश तथा मधेस सरकारको बेथुती विरुद्ध पार्टीले गरेको आन्दोलनका विषयमा परिषद बैठकमा छलफल हुने उनले बताएका छन्।
छलफल गर्छौँ। त्यो एउटा आगामी दिनमा गरिने सङ्घर्षको सम्बन्धमा हामी आवश्यक निर्णय लिन्छौँ। जस्तै मुकुमलुङ जुन सङ्घर्ष अहिले चलिरहेको छ, जुन सङ्घर्षमा भाग लिएर भर्खर फर्केको हिजो सभ्यता र संस्कृति रक्षाको लागि गरिएको सङ्घर्ष हो यो। त्यस्तै कोशी प्रदेश नाम खारेजीको सङ्घर्ष, यो सङ्घर्ष पनि चलिरहेको हो। मधेस सरकारको बेथिति विरुद्धको सङ्घर्ष, त्यस्तै चुरे दोहन, गिटी बालुवा उत्खनन तथा वन विनाश विरुद्धको सङ्घर्ष, त्यस्तै बागमती प्रदेश नाम खारेजी विरुद्धको सङ्घर्ष, त्यस्तै बोझिनीको सब स्टेसन निर्माण विरुद्धको सङ्घर्ष, यो सङ्घर्ष पनि लामो समयदेखि चलिरहेको। त्यस्तै बालाजुको 39 घर परिवार उठीबास विरुद्धको सङ्घर्ष।
विस्तारित बैठकमा अध्यक्ष महतो लगायत केन्द्रीय परिषद सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। विविध विषयमा छलफल तथा निर्णय गर्न सोमबार बसेको परिषद बैठक मंगलबारसम्म जारी रहने पार्टीले जनाएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले त्रिभुवन विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेका प्रत्यायोजित विधायनहरूको कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनमाथि छलफल सुरु गरेको छ। सोमबार सिंहदरबारमा बसेको समिति बैठकले त्रिभुवन विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेका प्रत्यायोजित विधायनहरूको कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनमाथि विज्ञहरूसँग छलफल गरेको हो। छलफलमा बोल्दै संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले ऐन बनाउने क्रममा भएका कमजोरीहरूलाई सुधार गर्ने गरी अध्ययन प्रतिवेदन आएको बताएका छन्। ऐन बनाउने समयमा विचार र ढङ्ग नपुर्याउँदा प्रभावकारी बन्न नसकेको पनि उनको भनाइरहेको छ। साथै बिडारीले त्रिभुवन विश्वविद्यालय ऐनमा 35वटा विनियम, 16वटा कार्यविधि, 17वटा निर्देशिका र 19वटा कार्यप्रणाली बनाइएको पनि बताए।
रहेछ, 17वटा निर्देशिका बनाएर छ, 19वटा कार्यप्रणाली बनाएर छ। अझ खोज्ने हो भने त्योभन्दा बाहेक पनि बनाउन सकिन्छ, बनायो होला। प्रतिवेदकले अथवा अनुसन्धान गर्ने चाहिँ विज्ञले फेला नपारे त हुनसक्छ नि, कति चाहिँ निर्देशिका फेलै नपारे हुनसक्छ। त्यस कारणले यस्तो प्रकारको काम चाहिँ नि सांसदले गरे भनेर जनतामा गयो यो कुरा भने सांसदलाई गाली गर्छन् कि गर्दैनन्? कानुन बनाउने पुरा अधिकार संसदले लिएर बस्ने, अनि कानुन चाहिँ एउटा कानुन अन्तर्गत चाहिँ नि भएका कुरा ऐन अन्तर्गत बनेको चाहिँ नि सहायक कानुनहरू चाहिँ यति धेरै हुन्।
समिति सभापति माया प्रसाद शर्माले ऐनसँग सम्बन्धित प्रत्यायोजित विधायनहरूको तर्जुमा गर्दा प्रत्यायोजित विधायनका मान्यताहरूको उल्लङ्घन गरिएको बताएका छन्। संशोधित प्रत्यायोजित विधायनहरूको कार्यान्वयनको सम्बन्धमा संसद जानकारी नगराइएको पनि उनको भनाइरहेको छ।
आएको धेरै समयपछि मात्रै प्रकाशन गरेको र पटक पटक संशोधन गरेको तर संसद र संसदका समितिहरूलाई उपलब्ध नगराएको अवस्था विद्यमान छ। अधिकांश प्रत्यायोजित विधायनहरूको तर्जुमा गर्दा प्रत्यायोजित विधायनका मान्यता तथा सिद्धान्तहरूको उल्लङ्घन गरिएको छ। कतिपय प्रत्यायोजित विधायनहरू मूल कानुनले दिएको अधिकार बिना समेत तर्जुमा गरिएका छन्।
समितिले त्रिभुवन विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेका प्रत्यायोजित विधायनहरूको कार्यान्वयनको अवस्था सम्बन्धी छलफल गरी प्रतिवेदन संसदमा पठाउने पनि जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विधेयकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कार्यदेश र कार्यक्षेत्र स्पष्ट पार्नुपर्ने सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसदहरूले सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनैतिक हस्तक्षेप निम्ताउने खतरा रहेको औलाएका छन्। विधेयकमाथिको छलफलमा सहभागी हुँदै नेकपा एमालेका सांसद योगेश भट्टराईले सशस्त्र प्रहरी बल अर्धसैनिक चरित्रको रहेको उल्लेख गर्दै चेन अफ कमान्डमा चल्ने गरी विधेयक ल्याउनु पर्ने बताएका छन्। कर्मचारीको सरुवा बढुवामा चेन अफ कमान्ड जिम्मेवार बनाउने गरी विधेयकमा काम गर्नुपर्ने उनले जोड दिए।
छ। जस्तो हामी भारतमा देख्छौँ 10 प्रकारका अर्धसैनिक बलहरू सशस्त्र प्रहरी बल जस्ता अवस्थामा छन्, तिनीहरू पनि चेन अफ कमान्डमै छन् र यसलाई पनि अलिकति आफ्नै सङ्गठनको चेन अफ कमान्डमा यसको सरुवा बढुवा लगायतको वृत्ति विकासमा चेन अफ कमान्डको अधिकारीहरूलाई बढी जवाफदेही बनाउने ढङ्गले यो ऐनमा जानुपर्छ भन्ने मलाई लाग्दछ।
केन्द्रकी सांसद विमला सुवेदीले सशस्त्र प्रहरी बल नेपाललाई संविधानको मर्म र भावना अनुरूप जनउत्तरदायी बनाउन आवश्यक रहेको पनि बताएकी छिन्। प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी बनाउँदै हस्तक्षेप मुक्त बनाउन आवश्यक रहेको पनि उनको भनाइ छ।
प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी बनाउँदै हस्तक्षेप मुक्त बनाउन आवश्यक छ। तर विधेयकमा सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनैतिक हस्तक्षेप निम्त्याउने गर्छ।
सहभागी हुँदै नेपाली कंग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रहरी बल नेपाल विधेयक अर्धसैनिक तरिकाले आएको हुनाले यसको परिचालन पनि त्यही ढंगले हुनुपर्ने धारणा राखेका छन्। सैनिक जस्तो मिल्दो जुल्दो तरिकाले सशस्त्र प्रहरी बलको परिचालन हुनुपर्ने उनको भनाइ छ।
यो अर्धसैनिक प्रकृतिको भएको हुनाले यसको परिचालन पनि त्यही ढङ्गको हुनुपर्छ। लगभग सैनिकसँग मिल्दोजुल्दो खालको ढङ्गले यसलाई परिचालन गर्नुपर्ने हुन्छ।
छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपाल प्रहरी विधेयक र सशस्त्र प्रहरी बलको विधेयकको प्रस्ताव नै हुबहु रहेको भन्दै गृहमन्त्रीको आलोचना गरेका छन्। यी विधेयकहरूलाई संघीयता कार्यान्वयनको रूपमा समेत हेरिएको उल्लेख गर्दै राजनैतिक स्वार्थ राखिएको उनको आशंका छ।
केन्द्रको विधेयक बन्दै गर्दा, कानुन बन्दै गर्दा र सङ्घीयतालाई कार्यान्वयन गर्नको पाटोमा काम गर्नुपर्ने बेलामा कहीँ कतै राजनीतिक संयन्त्रले फरक आशय पो राखेको हो कि भनेर शङ्का उत्पत्ति हुनु स्वाभाविक हो।
सशस्त्र प्रहरी बल नेपाल विधेयक गृहमन्त्री रमेश लेखकले गत माघ 27 गते प्रतिनिधि सभामा दर्ता गराएका थिए। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी सेवालाई जवाफदेही एवं प्रभावकारी बनाउँदै मुलुकमा शान्ति सुव्यवस्था, सीमा सुरक्षा र सीमा अपराधलाई नियन्त्रण गर्नका लागि सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन एवं एकीकरण गर्न लागि बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विधेयकमाथि सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले विधेयकहरूमा सशस्त्र प्रहरी ऐन 2058 तथा सशस्त्र प्रहरी नियमावली 2072का प्रावधानहरूलाई धेरै हदसम्म मिलाएको दावी गरेका हुन्। मन्त्री लेखकले विधेयकमा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक पर्ने हात हतियार तथा खर खजना नेपाल सरकारले उपलब्ध गराउने स्पष्ट पारेका छन्। उनले विधेयकमा संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको पनि दावी गरे।
हात हतियार तथा खरखजना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ।
विधेयकमाथि सोमबार 51 जना सांसदहरूले धारणा राखेका थिए। अधिकांश सांसदहरूले सशस्त्र प्रहरीको सञ्चालन प्रमुख जिल्ला अधिकारीलाई दिन नहुने पनि धारणा राखेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कार्यदेश स्पष्ट हुनुपर्ने उनीहरूको माग रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विद्युत महसुल नतिर्नका नभई सरकारले महसुल तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद पौडेलले ऊर्जा मन्त्रीको आलोचना गरेकै कारण दुधकोशी जलविद्युत आयोजनाका सीईओ विमल गुरुङमाथि कारबाही गरिएको पनि टिप्पणी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने भनेर हल्ला गरेको उल्लेख गर्दै सांसद पौडेलले उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे भन्दै प्रश्न गरे।
मन्त्रीको आलोचना गरेको कारणले सम्माननीय सभामुख महोदय, विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढे अनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला? सम्माननीय सभामुख महोदय, कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे?
सांसद पौडेलले कुलमान घिसिङले घाटामा गएको विद्युत प्राधिकरण नाफामा ल्याएको पनि दावी गरेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार न्यूनतम पारिश्रमिक निर्धारण समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा मन्त्री गुरुङले ऐन संशोधन गर्न अझै केही समय लाग्ने उल्लेख गर्दै विद्यमान ऐन कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। ठूला प्रकाशन गृहको कारण ऐन कार्यान्वयनमा समस्या भएको उल्लेख गर्दै उनले ऐन कार्यान्वयनमा देखिएका समस्याको समाधान गर्दै सुधार गर्न समेत जरुरी रहेको बताएका छन्। बन्न बाँकी ऐन र कानुनहरू फास्ट ट्र्याकबाट बनाउने दलहरूबीच सहमति भएको जानकारी दिँदै उनले लामो समयदेखि थन्किएर बसेका विधेयकहरूलाई कानुनको रूप दिन लागि परेको समेत बताएका छन्।
यो जे पोलिसी बनाउँछौँ हामी, जे नीति बनाउँछौँ, अघि सचिवले पनि थोरै चाहिँ भन्नुभएको छ, परिवर्तनै नभएको, बहुदल पनि धेरै नआएको, गणतन्त्र त आउँदै नआएको मन्त्रालय हाम्रै मन्त्रालय छ। मैले सधैँ भनिरहेको छु। अब अलिअलि अलिअलि हामी बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मेटाउँदैछौँ। यो वर्ष हाम्रो चाहिँ सबै यो चाहिँ नीति या चाहिँ विधि या कानुन या नियमहरू बनाउने कुरामा सबै सक्ने भनेको छौँ हामीले। त्यसो भएर अहिले हामी चाहिँ सबै यो संशोधन या नयाँ निर्माण गर्नुपर्ने ठाउँमा नयाँ निर्माणको क्रममा छौँ। त्यो संशोधनकै क्रममा यसको पनि संशोधन गर्नु पर्यो। त्यस कारणले यो तपाईँहरूको जे ऐन चाहिँ भनेको छ त्यो संशोधनको प्रक्रियामा चाहिँ अब लाग्छौँ हामी। तपाईँहरू सबैले सुझाव दिनुपर्छ।
मन्त्री गुरुङले संचार क्षेत्रको सुधारका लागि आवश्यक काम गर्ने मन्त्रालय तयार रहेको पनि बताएका छन्। संचार कर्ममा रहेका पत्रकारहरूले समेत मर्यादित भएर काम गर्नुपर्नेमा उनले जोड दिएका छन्। महाशिवरात्रिलाई लक्षित गरी नेपालीहरूको आराध्य देव पशुपतिनाथ मन्दिर सजाउने काम तीव्र छ। यही फागुन 14 गते पर्ने महाशिवरात्रिका लागि मन्दिरको सजावटदेखि मन्दिर दर्शन गर्न आउने भक्तजनहरूको व्यवस्थापन गर्ने लगायतका कामहरू भइरहेको छ। यस वर्ष 5 लाख बढीले मन्दिर दर्शन गर्ने अपेक्षा लिएको छ भने 4000 बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। एक रिपोर्ट।
यही फागुन 14 गते परेको महाशिवरात्रि पर्वलाई लक्षित गरी तयारी तीव्र बनाइएको छ। महाशिवरात्रिको 2 दिन अघिदेखि नै पशुपतिनाथको मन्दिर सजाउने, सरसफाई गर्नुका साथै मन्दिरलाई चिटिक्क पारेर सिँगार्ने कार्य भइरहेको छ। पशुपति क्षेत्र विकास कोषले त्यसको समन्वय गर्दै आएको छ। पशुपति क्षेत्र विकास कोषले बुधबार परेको महाशिवरात्रिका दिन पशुपतिनाथको दर्शनलाई व्यवस्थित गर्न मूल समारोह समिति गठन गरेको छ। महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति 2081 गठन गरेर त्यस मातहत रहने गरी विभिन्न 10वटा उपसमिति समेत गठन गरिएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्।
हाम्रो विगतदेखिकै अनुभवको आधारमा पशुपति विकास कोषका अध्यक्ष माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गर्ने चलन छ। यस वर्ष पनि मूल समारोह समिति गठन भइसकेको छ। मूल समारोह समिति अन्तर्गत विभिन्न विषयगत 9वटा उपसमितिहरू र त्यसको सचिवालय समेत गठन भइसकेको छ। जस्तो सुरक्षा व्यवस्थाका लागि एउटा उपसमिति, प्रचार प्रसार हेर्न अर्को उपसमिति, त्यसै गरी साधु सन्तको व्यवस्थाका लागि अर्को उपसमिति, यो भोजन आवास शिविर सञ्चालनको लागि अर्को उपसमिति, स्वास्थ्य शिविरहरूको सञ्चालनको परिचालनको लागि अर्को उपसमिति, स्वयंसेवकहरू परिचालनको लागि अर्को उपसमिति, सरसफाइ वातावरण र जुत्ता चप्पल व्यवस्थाको लागि अर्को उपसमिति, यो दर्शन चन्दन वितरण र रात्रिकालीन पनि पूजाका लागि अर्को उपसमिति। यसरी विभिन्न 9वटा उपसमितिहरू मार्फत कामहरूको विभाजन गरेर काम अब हामी अन्तिम चरणमा छौँ।
महाशिवरात्रिका दिन हरेक वर्ष देश विदेशबाट लाखौंको संख्यामा भक्तजनहरू पशुपतिनाथ दर्शनका लागि आउने गर्दछन्। यस वर्ष पनि 5 लाख बढीले महाशिवरात्रिका दिन पशुपतिनाथको दर्शन गर्ने बताइएको छ। त्यसका लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायतको टोली खटाइने भएको छ। विगतका वर्षहरूमा भन्दा अझ बढी व्यवस्थित बनाई भक्तजनहरूलाई सहज रूपमा दर्शन गर्न मिल्ने गरी तयारी गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले कोषलाई निर्देशन दिइसकेका छन्।
हामीले गर्नुपर्ने अन्तर समन्वय गर्छौँ नै, अन्तर निकाय समन्वय गर्छौँ। त्यसका लागि हाम्रो मूल समारोह समिति जुन बनेको छ आयोजनाका लागि, तयारीका लागि, त्यसमा सबै पक्षको सबै निकायहरूको प्रतिनिधित्व छ। आवश्यक पर्दा हामी त्यो समिति मार्फतै, त्यो समितिमा रहनुभएका पदाधिकारी प्रतिनिधिहरू मार्फत नै ती समस्याहरूलाई हल गर्छौँ र समन्वयात्मक किसिमले काम गर्छौँ। एउटाको कारणले अर्को काममा बाधा पुग्दैन र हामी सबै एक ठाउँमा उभिएरै शिवरात्रिलाई चाहिँ भव्य रूपमा आयोजना गर्छौँ, सम्पन्न गर्छौँ।
महाशिवरात्रि पर्वका लागि पशुपति मन्दिरमा साधु सन्तहरू आउन थालेका छन्। विशेष गरी छिमेकी मुलुक भारतबाट हजारौंको संख्यामा साधु सन्तहरू शिवरात्रिका बेला पशुपति क्षेत्र आउने गर्दछन्। मंगलबारसम्म 3000 बढी साधु सन्तहरूको आगमन हुने कोषले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ललितपुर महानगरपालिकाले अनाधिकृत रूपमा बनेका संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने भएको छ। मेयर चिरीबाबु महर्जनले न्यू पोखरी क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काउन सुरुवात गरेका हुन्। उनले पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने बताएका छन्। उनले आगामी असारसम्ममा निर्माण सम्पन्न भइसक्ने पोखरी क्षेत्रमा वृद्ध वृद्धाहरूका लागि विश्राम स्थलको समेत व्यवस्था गरिने बताएका छन्। एक रिपोर्ट।
ललितपुर महानगरपालिकाले अनाधिकृत रूपमा बनेका संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने भएको छ। सोमबार ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले न्यू पोखरी क्षेत्रमा बनेका अनाधिकृत संरचना भत्काउन सुरु गरेर हरियाली पार्क निर्माण कार्य सुरु गरेको जानकारी दिएका हुन्। पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने जानकारी दिँदै उनले नोखो पोखो क्षेत्रलाई सुन्दर बनाउने अभियानमा महानगरपालिका लागेको बताएका छन्।
ब्युटिफाई गर्दै गर्दा यसमा चाहिँ तपाईँको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art park हुन्छ यो चाहिँ। तसर्थ अब यो चाहिँ केही छिनपछि तपाईँले देख्नुहुनेछ।
गत 7 वर्षमा महानगरपालिकाभित्र 8वटा पार्क बनेको छ। 6वटा पोखरीको पुनर्निर्माण भएको छ। फोहोर व्यवस्थापन गर्दै शहरलाई सफा र सुन्दर बनाउन बालकुमारी स्थित अस्थायी ट्रान्सफर स्टेशन आधुनिकीकरण गर्ने, फोहोर स्रोतमा नै वर्गीकरण गर्ने, फोहोर संकलनमा संलग्न हुने व्यवसायीहरूलाई दर्ता गरी अनुगमन गर्ने महानगरको कार्यक्रम रहेको छ। ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाइनछुन्थुले पोखरी क्षेत्रलाई पुरानो अवस्थामा फर्काइने पनि बताएका छन्।
यो 82 साल असारमा यो सकिन्छ, यो सबै पोखरी बनाउन सकिन्छ। त्यसले गर्दा यो ठाउँमा हामीले यो पोखरीमा एउटा गार्डन हुन्छ, एउटा स्मार्ट टोयलेट हुन्छ, त्यहाँनिर मान्छे हिँडडुल गर्ने एउटा राम्रो हुन्छ भनेर महानगरपालिकाले निर्णय गरेको छ। त्यसले गर्दाखेरि यो सबै हटिसकेपछि यहाँ मान्छेहरू यहाँको आवत जावत पुरानो अवस्था, पहिला यो केही थिएन, यहाँ पोखरी थियो, यो सबै पछि बनाएको कारणले गर्दाखेरि हामी भड्काउन सुरु गरेको हो। महानगरपालिकाको निर्देशनअनुसार अहिले भड्काउन सुरु गरेको छौँ।
ललितपुर महानगर वडा नम्बर 5 स्थित लगनखेलमा न्यू पोखरी निर्माणाधीन अवस्थामा रहेको छ। मल्लकालीन समयमा निर्माण भएको यो पोखरीको पुनर्निर्माण हुन लागेको हो। पोखरी निर्माण सम्पन्न भएपछि वृद्ध वृद्धा तथा युवा युवतीका लागि विश्राम स्थलको व्यवस्था हुने महानगरपालिकाले बताएको छ। पोखरीमा माछा पालन लगायतको वृहत योजना समेत अघि सारिएको महानगरपालिकाको भनाइरहेको छ। ललितपुर महानगरले सार्वजनिक जग्गा संरक्षण गर्ने प्रयास अनुसार हरियाली पार्क निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको हो। महानगरले चालु आर्थिक वर्ष 2081-82 को बजेट मार्फत पनि पार्क निर्माण र सम्पदाको संरक्षणलाई प्राथमिकतामा राखेको छ। महानगरले यसै आर्थिक वर्षमा 86 कोट पार्क र हरिसिद्धि पार्क निर्माणलाई अघि बढाएको छ। हाल ती पार्कहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यी पार्क बाहेक अन्य पार्कहरू पनि विभिन्न स्थानमा निर्माणाधीन अवस्थामा रहेको महानगरले बताएको छ। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, Kathmandu।
Nepal medical and lab एक्सपोको 8औं संस्करण काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने भएको छ। यही फागुन 15 देखि 17 गतेसम्म चल्ने एक्सपोले Bharat, Nepal, Bangladesh, Singapore, Malaysia, चीन, जर्मनी, पाकिस्तान लगायतका देशहरूबाट उच्च गुणस्तरका आपूर्तिकर्ताहरूलाई नेपालमा ल्याउने लक्ष्य राखेको छ, जसले नवीनतम डिजाइन, नवीनता तथा प्रविधि विकास प्रदर्शन गर्नेछन्। यस वर्ष चिकित्सा तथा डायग्नोस्टिक क्षेत्रमा विश्वभरबाट नयाँ उत्पादनहरू र प्रविधिहरू ल्याइँदैछ।
जस्तो अब यहाँ 9-10 हजार मान्छेहरू चाहिँ देशभरिबाट आउनुहुन्छ, विदेशबाट एक्जिबिटरहरू आउनुहुन्छ। उहाँहरूले गर्दाखेरि टुरिज्ममा, होटलमा सपोर्ट गर्यो, नेसनल इकोनोमीलाई यसले ठुलो कन्ट्रिब्युसन दिन्छ। वास्तवमा ट्याक्सीहरू, व्यवसायहरूदेखि लिएर टोटल इकोनोमीमा ठुलो कन्ट्रिब्युसन हुन्छ। तर व्यावसायिक चाहिँ यसबाट त्यहाँबाट बिक्री नगर्ने भावनाले अब यसको ट्रान्जेक्सन भनेर हामीले ठ्याक्कै भन्न सक्ने खालको छ।
एन्ड ल्याब एक्सपोले नेपाल तथा अन्तर्राष्ट्रिय उद्योग प्रदर्शक तथा आगन्तुकहरूबाट अत्यन्त सकारात्मक प्रतिक्रिया प्राप्त गर्नुका साथै 2024 को एक्सपोमा 5 अन्तर्राष्ट्रिय देशहरू तथा नेपालभरका चिकित्सा समुदायहरू गरी 9000 आगन्तुकहरूले सहभागिता जनाएको आयोजकले जनाएको छ।
अब इकोनोमिक न्युज। नेपालका लागि अन्तर्राष्ट्रिय व्यापारमा पानी जहाज अत्यावश्यक भइसकेको सांसदहरूले बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै सांसदहरूले पानी जहाज नेपालका लागि अत्यावश्यक भइसकेको बताएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले नेपालमा पानी जहाज चलाउने कुरा गर्दा पानी जहाजलाई ठट्टामा उडाउने गरे पनि अहिले आएर बुझ्दै गएको बताएका छन्। नेपालमा साना साना पानी जहाज चलाएर जल यातायातको उपयोग गर्न सकिने पनि उनले बताए।
लाग्छ। अब भूपरिवेष्टित देश भएको कारणले यो कसरी हुन्छ भनेपछि अन्तर्राष्ट्रिय कानुनले हामीलाई त्यो सुविधा दिएको छ। तर हाम्रो जहाज मलाई जहाँसम्म लाग्छ त्यो जहाज हाम्रो 200 किलोमिटरभन्दा पर मदर भेसलको रूपमा त्यहाँ रहन्छ होला। त्यहाँबाट उनीहरूको छेउसम्म ल्याउन जुन देशसँग हामी मतलब जुन देशको बाटो जाने हो त्यो देशसँग गर्ने सम्झौताहरू पनि यही ऐनमा हामीले राख्नुपर्ने हुन्छ कि कहाँ राख्नुपर्छ, ती देशसँग केही सम्झौता गरिकन उनका साना जहाज प्रयोग गरिकन हामीले छेउसम्म सामान ल्याउनु पर्ने हुन्छ, ढुवानी गर्नुपर्ने हुन्छ।
यस्तै राष्ट्रिय सभा सदस्य गोपाल प्रसाद भट्टराईले पानी जहाज तथा जल यातायात भन्दा राम्रो हुने प्रस्ताव गरेका छन्। पानी जहाज सम्बन्धी विधेयक तत्काल अघि बढाउन जरुरी रहेको भन्दै उनले तेल ढुवानीमा पाइप लाइन बिछाउने, अन्तर्राष्ट्रिय व्यापारमा पानी जहाज अत्यावश्यक भइसकेको पनि उल्लेख गरे।
पर्ने होला। त्यसो भएर यसलाई चाहिँ नाममा पानी जहाज तथा जल यातायात भनेर चाहिँ यसलाई भन्दाखेरि हुन्छ होला जस्तो लाग्छ। किनभने मोटर बोटहरूलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने छ, पानी जहाजै भन्दा पनि। त्यो पानी जहाज त हामीले राख्नै पर्ने बाध्यात्मक अवस्था पनि छ, किनभने अब यातायातमा पानी जहाज जस्तो सस्तोहरू हुँदैन। पहिले पनि भाडामा लिएर पनि सञ्चालन गरेको नेपालको इतिहास छ।
बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य झग्गु प्रसाद सुवेदीले पहिला पानी जहाज नेपालमा चलाउने भन्दा नकारात्मक बहस हुने गरे पनि अहिले साना साना जहाजहरू चलाउन सकिने कुरा बुझ्दै गएको बताएका छन्।
अहिले पानी जहाज सञ्चालन तथा व्यवस्थापन भनेर विधेयक आएको छ। यो विधेयक ठिक छ भनेर हामीले संसदमा पनि अब यो पास गरिसकेका छौँ। अब नेपाल हामी सानो छँदा पनि पढेको, हामी सबैले पढेका छौँ। यो नेपाल भूपरिवेष्टित देश भएको हुनाले यो देशमा पानी जहाज छैन, तर पानी जहाज राख्ने अधिकार पाउँछ भन्ने कुरा यो धेरै पहिले थाहा थियो। यो 27 सालमा पानी जहाज दर्ता ऐन भनेर यो बनेको पनि रहेछ 2027 सालमा। र अहिले अब हामी पानी जहाज सम्बन्धी नयाँ ऐन बनाउँदैछौँ जो पुरानो ऐनले काम गरेन। यदि पुरानो ऐनले काम गर्थ्यो भने पुराना थुप्रै ऐनहरू छन्।
आन्तरिक जलमार्गबाट पर्यटनको प्रचुर सम्भावना रहेको भन्दै सांसदहरूले पानी जहाज भन्दा जल यातायात नाम राखेर जान सुझाव दिएका छन्। तर हरेक भूपरिवेष्टित राष्ट्रहरूले अन्तर्राष्ट्रिय जलमार्गमा रहेका अभिसन्धि अनुसार अरू नाम राख्न नमिल्ने पनि व्यवस्था रहेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालसँग आवश्यक जनशक्ति नहुँदा जयनगर जनकपुर रेलवे सेवा घाटामा गएको बताएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्था समितिको बैठकमा पानी जहाज सम्बन्धी तथा व्यवस्थापन विधेयक 2081मा सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री दाहालले जनशक्ति अभाव भएको बताएका छन्। रेलवे विधेयक बनाउँदा 3 वर्ष अनुभव भएको मान्छेलाई को पाइलट भनेर लेख्दा अहिले जनशक्ति अभाव भएको पनि उनको भनाइरहेको छ। नेपालमा रेलवे सेवा सञ्चालन नहुने र अनुभवी खोज्दा भारतसँग निर्भर रहनुपर्ने भन्दै मन्त्री दाहालले भारतसँग निर्भर रहँदा सञ्चालनका लागि भारतीय सरकारी कम्पनी कोनकोनलाई 24 करोड दिइरहनु परेको बताएका छन्। उक्त कानून नसच्याएसम्म रेलवे सेवा घाटामा नै जाने देखिएकाले अहिले सरकारले कानून सच्याउन लागेको उनको भनाइ छ।
हो, म पनि त्यो छलफलमा थिएँ। सबै धेरै मान्यज्यूहरू त त्यो छलफलमा हुनुहुन्थ्यो। भनेपछि त्यो रेलवे विधेयक बनाउँदा के गरेछौँ भनेदेखि हामीले 3 वर्ष अनुभव भएको मान्छेलाई चाहिँ त्यो को पाइलट के के लोको पाइलट के के भन्छ नि त्यो त्यसमा चाहिँ काम गर्न पाउने भनेर लेखेछौँ। अनि हाम्रो देशमा त अहिलेसम्म त रेलमा काम गर्ने त मान्छे त कोही थिएन। हामीले सिधै भारतीय नजिकको भन्नु भारतै भन्न सकिने भयो होइन। अब भारतीय जनशक्तिलाई चाहिँ दिने भन्ने ढङ्गको लेखेछौँ के। त्यसले गर्दाखेरि त्यसलाई हामी संशोधन गर्दैछौँ। हाम्रो पनि हामी के तयारी गर्दैछौँ भने, मैले प्रसङ्गवश भनेको, हामी के तयारी गर्दैछौँ भने त्यो लोको पाइलट को पाइलट ट्रेनिङ गर्नका लागि भारतले चीनले पनि हामीलाई गरिदिन्छु भनेर भनेको छ।
मन्त्री दाहालले आन्तरिक जलमार्गलाई व्यवस्थित बनाउन जलमार्ग बनाउने मेसिन किन्ने तयारी गरिरहेको पनि बताएका छन्। अब इन्टरनेसनल न्युज। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफू राष्ट्रपतिको पद त्याग्न तयार रहेको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले युक्रेनमा शान्ति सुनिश्चित भए राष्ट्रपतिको पद त्याग गर्न तयार भएको बताएका हुन्। जेलेन्स्कीले युक्रेनमा शान्ति र सुरक्षा सुनिश्चित गर्नै पर्ने तर नेटो सैन्य गठबन्धनमा युक्रेनलाई सामेल गर्नुपर्ने शर्त राखेका छन्। एक रिपोर्ट।
युक्रेनी राष्ट्रपति भोलोदिमियर जेलेन्स्कीले युक्रेनमा शान्ति सुनिश्चित भएमा आफू राष्ट्रपतिको पद त्याग गर्न तयार भएको बताएका छन्। किभमा पत्रकारहरूसँगको कुराकानीमा जेलेन्स्कीले राष्ट्रपति पद छाड्न तयार रहेको बताएका हुन्। त्यसका लागि युक्रेनमा शान्ति र यसको सुरक्षा सुनिश्चित हुनुपर्ने तथा नेटो सैन्य गठबन्धनमा युक्रेनलाई समावेश गर्नुपर्ने शर्त राखेका छन्। जेलेन्स्कीले युक्रेनको सुरक्षाका लागि युरोप र अमेरिका दुवै आवश्यक रहेको पनि बताएका छन्। उनले अमेरिकासँग खनिज सम्झौता गर्न पनि आफू तयार भएको तर रुसले युक्रेनमा आगामी दिनहरूमा आक्रमण नगर्ने सुनिश्चित हुनुपर्ने बताएका छन्। अमेरिकाले रुस विरुद्ध लड्न युक्रेनलाई अहिलेसम्म गरेको सहायताको बदलामा त्यहाँ रहेका खनिजहरू मध्ये आधामा आफ्नो स्वामित्व मागेको थियो। युक्रेनले सुरक्षाको ग्यारेन्टी नभएको भन्दै खनिजमा स्वामित्व दिने प्रस्ताव सुरुमा अस्वीकार गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई व्यवस्था गर्दै रुस युक्रेन युद्ध अन्त्य गर्न रुससँग वार्ता अघि बढाएका थिए। त्यसपछि युरोपेली नेताहरूले जेलेन्स्कीलाई सम्झौता गर्न दबाब दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। जेलेन्स्कीले अमेरिकाको प्रस्ताव अस्वीकार गरेपछि राष्ट्रपति ट्रम्पले उनीमाथि व्यक्तिगत आलोचना नै गरेर दबाब दिँदै आएका थिए। यता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेनी अधिकारीहरूलाई अमेरिकालाई खनिजमा स्वामित्व प्रदान गरे त्यो नै युक्रेनका लागि सुरक्षा ग्यारेन्टी हुने बताएका छन्। युक्रेनको खनिज क्षेत्रमा अमेरिकी कम्पनीले काम गर्न थालेपछि रसियाले युक्रेनमाथि आक्रमण गर्न नसक्ने अमेरिकी अधिकारीहरूले बताउँदै आएका छन्। चौतर्फी दबावपछि युक्रेन अमेरिकासँग खनिज सम्झौताको नजिक पुगेको बताइएको छ। रुस युक्रेन युद्ध सुरु भएको 3 वर्ष पुगेको छ। सन् 2022 फेब्रुअरी 24 देखि रुस युक्रेन युद्ध सुरु भएको थियो।
युक्रेनमा सन् 2019 को चुनावबाट जेलेन्स्की राष्ट्रपति चुनिएका थिए। जेलेन्स्कीको 5 वर्षे कार्यकाल सन् 2024 को मेसम्म थियो। तर सन् 2022 को फेब्रुअरीमा रुसले पूर्ण स्तरको आक्रमण सुरु गरे यता युक्रेनमा सैनिक शासन अर्थात् मार्शल ल लागू गरिएको छ, जसका कारण निर्वाचन गरिएको छैन। 5 वर्षे राष्ट्रपतिको कार्यकाल सकिए पनि युक्रेनको राष्ट्रपतिमा अहिले पनि जेलेन्स्कीले राष्ट्रपतिको भूमिका निर्वाह गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
जर्मनीमा सम्पन्न मतदानबाट फ्रेडरिक मर्ज नेतृत्वको कन्जर्भेटिभ पार्टीले आम निर्वाचनमा प्रतिस्पर्धी दलहरूलाई पछि पार्दै जित हासिल गरेको छ। कन्जर्भेटिभ पार्टीले 28.52% मत ल्याई कुल 630 सिटमध्ये 208 सिट जितेको हो। क्रिस्चियन डेमोक्रेटिक CDU सबैभन्दा ठूलो दल बने पनि उक्त दलले अपेक्षा गरिएको अर्थात् 30% भन्दा कम मत पाएको छ। जर्मनीको यो पटकको निर्वाचनमा 83% मतदान भएको छ। सन् 1990मा पुनः एकीकरण भए यताको यो सबैभन्दा धेरै मतदान हो। जर्मनीमा मतदानका लागि 5 करोड 92 लाख मानिसहरू योग्य रहेका थिए। तीमध्ये दशौं लाखले चुनावको दिन अघि नै हुलाक मार्फत आफ्नो मत व्यक्त गरिसकेका थिए। चरम दक्षिणपन्थी दल अल्टरनेटिभ फर जर्मनी AFD दोस्रो ठूलो दल बनेको छ। यो दलले 20% मत पाएको छ। मत परिणाम अनुसार AFDले अन्य भागभन्दा देशको पूर्वी भागमा अरू दलभन्दा धेरै मत पाएको छ। सार्वजनिक प्रसारक संस्था ZDF को सर्वेक्षण अनुसार यो दलले पूर्वी क्षेत्रमा 34% भन्दा बढी मत पाएको देखिएको छ। यसैबीच निर्वाचन परिणामपछि मतदाता तथा शुभचिन्तकहरूलाई सान्त्वना दिँदै AFDका चान्सलरका उम्मेद्वार बाइडनले मर्जको पार्टीले गठबन्धन सरकार बनाए पनि त्यो सफल नहुने बताएका छन्। स्कोल्जले तीनवटा दलको गठबन्धन गरेर बनाएको सरकार गत वर्ष ढलेको थियो। अब स्पोर्ट्स न्युज। न्युरो टिम एनआरटीलाई हराउँदै आयोजक टोली KP Oli FC KP Oli cup फुटबलको सेमिफाइनलमा पुगेको छ। सोमबार अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा केपी ओली एफसीले एनआरटीलाई 1-0 गोलले पराजित गरेको हो। केपी ओली एफसीका सुरजजीव ठकुरीले गरेको गोल नै निर्णायक बन्न पुग्यो। अब केपी ओली एफसीले सेमिफाइनलमा मच्छिन्द्र एफसी र भुटानको एफसी ट्रान्सपोर्ट युनाइटेडसँग खेल्नेछ। यस्तै सोमबार भएको पहिलो खेलमा नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा पुगेको छ। प्रतियोगितामा 6वटा ए डिभिजन टोली, 2 विदेशी र 1 आयोजक गरी 9वटा टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 15,11,111 र दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय युवा संघ नेपालले जनाएको छ। फाइनल खेल फागुन 19 गते हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। झापाबाट सुरु भयो माओवादीको जागरण अभियान। नेतृत्वलाई सच्चिन जनार्दनको चुनौती। झापाबाटै प्रतिक्रान्ति सुरु भएको अध्यक्ष प्रचण्डको जिकिर। एमालेसँग भएका सम्झौता कार्यान्वयन नभए सरकार छाड्ने कंग्रेस महामन्त्री गगन थापाको घुर्की। आगामी चुनावमा कंग्रेसी मतदाताले रुखमै भोट हाल्न पाउने दावी। सशस्त्र प्रहरीलाई आफ्नै नेतृत्वको चेन अफ कमान्डमा चल्न दिनुपर्नेमा सांसदहरूको जोड। गृहमन्त्री भन्छन् सीमा अपराध न्यूनीकरण गर्न कानुन संशोधन आवश्यक। पर्सि परेको महाशिवरात्रिका लागि पाशुपत क्षेत्र झकिझकाउ। 5 लाख भक्तजनले दर्शन गर्ने अपेक्षा 5000 बढी प्रहरी परिचालन हुने, 3000 साधु सन्त आउने अनुमान। र आफ्नो देशको सुरक्षा ग्यारेन्टी भए जुनसुकै बेला पद छाड्न तयार रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको स्पष्टोक्ति, खनिजको स्वामित्व अमेरिकालाई दिने संकेत।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।